को होला त अबको प्रधानमन्त्री? संस्कृति पार्टीका हर्क साम्पाङ, उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ, नेपाली काङ्ग्रेसका गगन थापा, राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन शाह वा पुनः एमालेका अध्यक्ष केपी शर्मा ओली या प्रचण्ड? नमस्कार, जियोपोलिटिकल लेन्समा भाद्र 23 र 24 मा भएको जेनजी आन्दोलनले नेपालको यथास्थितिवादी परम्परागत राजनीतिलाई तरङ्गित बनायो। भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा भनेर सुरु गरिएको यो आन्दोलनले सत्ता पलट मात्र गरेन, राजनीतिक दलहरूलाई सच्चिने कि सकिने दुईवटा विकल्प दियो। त्यसपछिका दिनहरूमा कोहीले सच्चिने प्रयत्न गरेका छन् त कोही यथास्थितिमा नै रहने अड्डी कसेका छन्। को सकिन्छन् र कसले सच्चिने मौका पाउँछन् त्यो भने आगामी फागुन 21 गते हुने निर्वाचन मार्फत जनताले फैसला गर्नेछ। सबैभन्दा पहिला चर्चा गरौं कुन पार्टीको हैसियत के होला त यो निर्वाचनमा। यो निर्वाचनमा हाम्रो पार्टीको संगठित सदस्य यति लाख छन्, क्रियाशील सदस्य उति लाख छन्। यो जिल्ला हाम्रो पार्टीको गढ हो, त्यो क्षेत्र हाम्रो पार्टीको भोट ब्याङ्क हो भन्ने फर्मुलाले काम गर्ने सम्भावना निकै कम छ, किनकि जेनजी आन्दोलनले यो फर्मुलालाई ठूलो धक्का दिएको छ। यो निर्वाचनमा मुख्यतया चारवटा फ्याक्टरहरूले काम गर्नेछन्। पहिलो फ्याक्टर हो निर्वाचनमा उठेका उम्मेद्वार। यसपटक मतदाताले पार्टी भन्दा पनि पात्रलाई प्राथमिकता दिन सक्नेछन् र विशेष गरी नदोहोरिएका र दोहोरिएका भए पनि स्वच्छ छवि भएका र तुलनात्मक हिसाबले कम उमेर भएका उम्मेद्वारहरूले जित हासिल गर्न सक्ने सम्भावना हुनेछ। दोस्रो फ्याक्टर हो विदेशमा रहेका नेपालीहरू। अध्ययन या रोजगारीका क्रममा विदेशमा रहेका नेपालीहरूले भलै मतदान गर्न पाउने छैनन्, स्वदेशमा रहेका आफ्ना परिवारका सदस्य र आफन्तलाई कसलाई मतदान गर्ने भनेर दिएको सल्लाहले निकै महत्त्वपूर्ण भूमिका खेल्न सक्नेछ। तेस्रो फ्याक्टर हो जेनजी उमेर समूह। भदौ 23 र 24 को आन्दोलनमा अप्रत्याशित ढंगले सत्ता पलट गर्न सफल जेनजी युवा समूह अहिले नयाँ मतदाताको रूपमा थपिएका छन्। उनीहरू विशेष गरी परम्परागत राजनीतिक दल र तिनका पाका नेताहरूको विपक्षमा देखिएका छन्। यो समूहको अधिकांश हिस्सा रास्वपा लगायतका नयाँ पार्टीहरूसँग जोडिएका छन्। जेनजी उमेर समूहका युवाहरूको मतले पनि यो निर्वाचनमा व्यापक प्रभाव पार्नेछ। चौथो फ्याक्टर हो सामाजिक सञ्जाल र अल्गोरिदम। परम्परागत युद्धहरूमा ट्याङ्कर र आर्टिलरीहरूको खुब महत्त्व मानिन्थ्यो, तर हालको आधुनिक युद्धमा ड्रोनहरूको प्रयोगले ट्याङ्कर र आर्टिलरीहरू लगभग आउटडेटेड जस्तै भएका छन्। हाल दलका घोषणापत्र र निर्वाचनका एजेन्डा भन्दा पनि आकर्षक नारा र जनतासँग प्रत्यक्ष गरिएका प्रतिबद्धताहरू र सामाजिक सञ्जालको इन्गेजमेन्टमा बढी प्रभावकारी हुने गरेको छ। उदाहरणको लागि गत 2024 को अमेरिकी राष्ट्रपतीय निर्वाचनमा कमला ह्यारिसले हलिउड र मूलधारका मिडियाका ठूलो समर्थन पाएकी थिइन्। ह्यारिसले हलिउडका ठूला स्टारहरूको सहभागितामा ठूला ठूला र्यालीहरू गरिन्। ट्रम्पले र्यालीहरू पनि गरे र त्यसको साथसाथै युवा पुस्तामा लोकप्रिय बनेका पोडकास्टहरूमा गएर अन्तर्वार्ता दिए। उनको जितमा पोडकास्टका अन्तर्वार्ताहरूले निकै नै महत्त्वपूर्ण प्रभाव पारेका थिए। आफ्ना पक्षको इन्फर्मेसन होस् या अर्को पक्षको मिसइन्फर्मेसन र डिसइन्फर्मेसन होस्, मतदातासम्म पुर्याउन सामाजिक सञ्जालको निकै प्रयोग गरिएको छ। नेपालको हालको निर्वाचनमा यसको प्रभाव पनि निकै बढ्दै गएको छ। यी चार मध्ये दोस्रो, तेस्रो र चौथो फ्याक्टरहरूले रास्वपा र संस्कृति लगायतका नयाँ पार्टीहरूलाई फाइदा पुर्याउन सक्छ। यो निर्वाचनको परिणाम कसका पक्षमा बढी फेभरेबल होला त? भाद्र 23 र 24 को जेनजी आन्दोलनमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा संलग्न देखिएको रास्वपालाई जेनजी आन्दोलनको लाभ मिल्न सक्थ्यो, तर पार्टी सभापतिलाई जेलबाट बाहिर निकालेपछि घुसपैठियाको आरोप लाग्यो र पार्टी सभापति पुनः जेल वापस गएपछि पार्टी छिन्न भिन्न हुने अवस्थामा पुग्यो। कतिपय नेताहरू तितर बितर पनि भए। हेडलेस चिकन जस्तै भएका जेनजी युवाहरूले नेतृत्वको खोजी गर्नु, रवि लामिछानेको जेलबाट धरौटीमा रिहा हुनु र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह रास्वपासँग मिल्न आउनुले रास्वपाले त्राण पाएको अवस्था छ। विशेष गरी बालेन शाहको रास्वपा प्रवेशले रास्वपा बालेनको मोडेलमा रिब्रान्डिङ भएको छ। माघ 5 मा जनकपुरमा आयोजित आमसभालाई मैथिली भाषामा 10 मिनेटको सम्बोधन गरेर निर्वाचन अभियानमा होमिएका बालेन शाह झापा क्षेत्र नम्बर 5 मा निवर्तमान प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओलीको प्रतिद्वन्द्वीका रूपमा उम्मेद्वार बनेका छन्। पूर्वका पहाडी जिल्ला ताप्लेजुङ होस् या सुदूरपश्चिमको दार्चुला, जहाँ गए पनि बालेनको लोभ लाग्दो क्रेज देखिएको छ। उनको आगमनमा देखिएका सहभागीहरू सपना बोकेका युवाहरू मात्र छैनन्, आशा देख्ने पाकाहरूदेखि आशीर्वाद दिने वृद्धहरू पनि छन्। बालेनको क्रेजले यस्तो भान हुन्छ कि जहाँ जहाँ उनी गएका छन् त्यहाँको माहौल रासोपामय भएको छ। जेनजी आन्दोलन हुँदै गर्दा नेपाली काङ्ग्रेस सत्ताको साझेदार थियो र उक्त पार्टीका नेता रमेश लेखक गृहमन्त्री थिए। जेनजी आन्दोलनमा काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा र उनकी पत्नी तथा तत्कालीन परराष्ट्र मन्त्री आरजू देउवामाथि आन्दोलनकारीहरूले हातपात समेत गरेका थिए। आन्दोलन पश्चात देउवाले पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति दिएर उपचारका लागि सिङ्गापुर गए, तर फर्केर आएपछि सभापतिको रूपमा सक्रिय हुन थालेपछि गगन थापा र विश्व प्रकाश शर्माले विद्रोह स्वरूप विशेष महाधिवेशन मार्फत नेतृत्व हत्याए। उनीहरूको नेतृत्वको काङ्ग्रेसले निर्वाचन आयोगबाट पनि आधिकारिकता पायो। गगन र विश्वले जेनजीको म्यान्डेट अनुसार पार्टी नेतृत्वको पुनर्गठन र पुस्तान्तरण गरेर सुधारिएको काङ्ग्रेसको नारासहित निर्वाचनमा गएका छन्। यदि गगन विश्वको नेतृत्वमा काङ्ग्रेस एक महिना अघि आएको भए सम्भवतः गगन जेनजीको भरोसामन्द नेता हुने थिए र बालेन रविको मिलन हुन पनि सक्थ्यो, नहुन पनि सक्थ्यो। तर रवि बालेनहरूको मिलन भइसकेपछि काङ्ग्रेसको सभापतिमा गगन थापा निर्वाचित भएपछि गगनप्रति जेनजीहरूको सहानुभूति त छ, तर बालेनको जस्तो क्रेज देखिएको छैन। अर्को कुरा, काङ्ग्रेसको नेतृत्व त फेरिएको छ, तर निर्वाचनमा अधिकांश पुराना अनुहारहरू नै दोहोरिएका छन्। तसर्थ सुधारिएको काङ्ग्रेसले नसुध्रिएका र सुध्रिन नचाहने पात्रहरूलाई नै मौका दिनु र पार्टीभित्रको अन्तर्घातको पुरानो रोगका कारण काङ्ग्रेसले निर्वाचनमा आशातीत परिणाम नल्याउन पनि सक्छ। नेकपा एमाले सबैभन्दा बलियो संगठन भएको पार्टी हो। जेनजी आन्दोलन भइरहँदा उक्त पार्टीका अध्यक्ष केपी ओली प्रधानमन्त्री थिए। भ्रष्टाचारको विरुद्ध र सुशासनको पक्षमा भएको जेनजी आन्दोलन सरकारले सामाजिक सञ्जाल बन्द गरेपछि सत्ता पलटसम्म पुग्यो। भाद्र 23 को आन्दोलनमा 19 जना युवाहरूले ज्यान गुमाएपछि 24 को आन्दोलन विध्वंसकारी बन्न पुग्यो र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हेलिकप्टर चढेर भाग्न पर्ने अवस्थाको सृजना भयो। आन्दोलनमा 19 जना युवा सहित 76 जनाको ज्यान जाँदा पनि नैतिक जिम्मेवारी समेत लिन इन्कार गरेर उल्टो आन्दोलनकारीहरूलाई आतंककारी र विध्वंसकारी भनेपछि ओली सबैभन्दा आलोचित पात्र बनेका छन्। यो बेला एक हिसाबले यो निर्वाचन ओली भर्सेस अन्य र एमाले भर्सेस अन्य दल भएको जस्तो माहौल सृजना भएको छ। एमाले यो निर्वाचन देश जलाउनेहरू र देश बनाउनेहरू बीच भएको भाष्य निर्माण गरे पनि आम जनता कन्भिन्स हुन सकेका छैनन्। भीम रावलको नेकपा मार्फतको कमब्याक र करुणा थापालाई साइड लगाइनुले सुदूरपश्चिममा एमाले झन कमजोर हुनेछ भने मधेसमा बालेन र गगनको प्रवेश र केपी ओलीको गुइठा र महेश बस्नेतको छाउरो अभिव्यक्तिले एमालेको जनमतलाई झन कमजोर पारेको छ। यस अवस्थामा निर्वाचनको माहौल एमालेका लागि प्रतिकूल छ। यद्यपि राम्रो संगठन भएको कारणले एमाले सम्मानजनक मत प्राप्त गर्नेछ। विभिन्न दलहरूको एकतामा बनेको नेपाली कम्युनिस्ट पार्टी प्रत्यक्षमा धेरै सिटमा जित हासिल गर्न नसके पनि समानुपातिकमा गत निर्वाचनमा तत्कालीन नेकपा समाजवादी र तत्कालीन नेकपा माओवादीले 2079मा प्राप्त गरेको मत सुरक्षित गर्न सक्ने सम्भावना छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले समानुपातिकमा गत निर्वाचनको भन्दा केही बढी मत प्राप्त गर्न सक्नेछ। बालेनको रासोपामा प्रवेश र उनको देश दौडामा देखिएको क्रेजले जनता 2064 को जस्तै नयाँ प्रयोग गर्ने मुडमा रहेको देखिन्छ। 2064 को निर्वाचनमा तत्कालीन माओवादीलाई फेरि जंगलमा फर्कन नदिन र काङ्ग्रेस एमालेलाई हेर्यो अब माओवादीलाई हेरौँ न त भन्ने मनोविज्ञानले जनताले नेकपा माओवादीलाई सबैभन्दा ठुलो दल बनाएका थिए। यस पटक पनि बुढाहरूलाई हेर्यो अब युवाहरूलाई एकपटक मौका दिएर हेरौँ न त भन्ने मनोविज्ञानले काम गर्न सक्छ। यदि बालेनमा देखिएको क्रेज मतमा परिणत भयो भने रास्वपा सबैभन्दा ठुलो पार्टी बन्न सक्छ, तर उसले एकल बहुमत ल्याउन सक्ने सम्भावना भने निकै नै कम छ। 2079 को निर्वाचनमा माओवादी र समाजवादीसँग गठबन्धन गरेर निर्वाचनमा गएको काङ्ग्रेस सबैभन्दा ठुलो दल बन्न सफल भएको थियो। तर पार्टी नेतृत्व परिवर्तन गरेर एक्लै निर्वाचनमा उत्रिएको नेपाली काङ्ग्रेस पार्टीभित्रको अन्तर्घात र रासोपाका कारण प्रत्यक्ष सिट संख्या घटे पनि समानुपातिकमा सम्मानजनक मत ल्याएर दोस्रो पार्टी बन्न सक्छ। संसद पुनर्स्थापनाको माग गरिरहेको एमाले बाध्य भएर निर्वाचनमा गएको छ। एमाले र अध्यक्ष ओली चौतर्फी घेराबन्दीमा को बेला निर्वाचनमा गइरहेको एमालेका लागि निर्वाचनको माहौल त्यति अनुकूल नभए पनि निर्वाचनमा सम्मानजनक मत प्राप्त गर्नेछ। उसले देश जलाउने र देश बनाउनेहरू बीचको निर्वाचनको न्यारेटिभ्सबाट जनता कन्भिन्स भयो भने सम्भवतः राम्रो नतिजा ल्याउन पनि सक्ला। यो निर्वाचनमा एमाले तेस्रो स्थानमा हुन सक्ने प्रारम्भिक छनक देखिन्छ। एमाले पछि नेपाली कम्युनिस्ट पार्टी, राप्रपा, मधेसवादी दल र संस्कृति पार्टी आउन सक्नेछन्। निर्वाचनको नतिजा जेसुकै आओस्, सम्भावित भावी प्रधानमन्त्रीका अनुहारहरू भने लाइमलाइटमा आइसकेका छन्। संस्कृति पार्टीका अध्यक्ष तथा धरानका पूर्व मेयर हर्क साम्पाङले आफूलाई आगामी प्रधानमन्त्रीको रूपमा उभ्याइसकेका छन्। रासोपाले बालेन शाहलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारेको छ। उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ पनि प्रधानमन्त्रीको महत्वाकांक्षी हुन्। रासोपाबाट 13 दिनभित्रमा नै निस्कनुको पछाडि कहीँ न कहीँ बालेनलाई पहिले नै प्रधानमन्त्री तोक्नुले पनि हो। विशेष महाधिवेशनबाट हालै सभापतिमा निर्वाचित भएका गगन थापालाई काङ्ग्रेसले आगामी प्रधानमन्त्रीको रूपमा अघि सारेको छ भने एमाले अध्यक्ष ओलीलाई नै प्रधानमन्त्रीको रूपमा घोषणा गरेको छ। सत्ताका माहिर खेलाडी नेकपाका प्रचण्ड पनि गणितीय जोड घटाउ गरिरहेका होलान्। सबैभन्दा पहिला चर्चा गरौं सम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको बारेमा। धरानमा श्रमदानको अभियान चलाएर लोकप्रिय बनेका हर्क साम्पाङ जेनजी आन्दोलनपछि छाएको सन्नाटालाई चिर्दै देशको अभिभार बोक्न प्रधानमन्त्रीको दाबी गर्दै काठमाडौँ आए, तर पाएनन्। प्रधानमन्त्री नभए पनि उनीप्रतिको समर्थन र सहानुभूतिमा कमी आएन। उनी झन लोकप्रिय बन्दै गए। जनताबाट पाएको समर्थन र सहानुभूतिलाई संस्थागत गर्न उनले सम संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ता गरेर आगामी प्रधानमन्त्रीको रूपमा आफैलाई उभ्याएका छन्। इलाम, पाँचथर र झापाको दमकमा आयोजना भएको सुरुवाती आमसभाहरूमा देखिएको जनसहभागिता र उनको भाषणले लाग्दथ्यो कि जो जो जनताले हर्क साम्पाङको भाषण सुने तिनीहरूले बाध्य भएर सम संस्कृति पार्टीलाई मतदान गरे। तर हर्क साम्पाङको फेसबुक पोस्ट र कुलमान, रासोपा र बालेनका विरुद्धमा दिनरातको विरोध अनि उनको मन लाग्दी अभिव्यक्तिले उनकै समर्थकहरूले पनि उनको साथ छोड्दै गए। बालेन, कुलमान र हर्क साम्पाङ मिलुन भन्ने जेनजीहरूको अपेक्षा थियो, तर नमिलेकै कारण रासोपालाई जेनजीले समर्थन गर्न पुगे। केही समानुपातिक सांसद सहित हर्क साम्पाङको प्रतिनिधि सभामा उपस्थिति हुन सक्छ, तर उनले भने जस्तो प्रधानमन्त्रीको दावेदार गर्ने शक्तिको रूपमा सम संस्कृति पार्टीले सफलता प्राप्त गर्न निकै कठिन हुनेछ। उज्यालो नेपालका नायक उपाधि पाएका कुलमान घिसिङले राजनीति भन्दा हालकै सरकारको कार्यकाल पूरा गरेको भए उनको चाहिँ अझ बढ्ने थियो। उज्यालो नेपाल पार्टी खोलेर राजनीतिमा होमी रासोपासँग एकता गरे, तर 13 दिनमा नै बाहिर निस्के। उनको पार्टी उज्यालो नेपालले प्रधानमन्त्रीको दावेदार प्रस्तुत गर्ने गरी निर्वाचनमा सफलता हासिल गर्न सक्ने सम्भावना निकै कम छ। काङ्ग्रेस, एमाले र रासोपा नै शीर्ष 3 दल बन्नेछन् जसले प्रधानमन्त्रीको दावेदार गर्नेछन् र गगन थापा, केपी ओली र बालेन शाह मध्येका एकजना प्रधानमन्त्रीको दावेदार हुनेछन्। कुनै पनि पार्टीको बहुमत नआएको खण्डमा केपी ओली र बालेन शाहको भन्दा गगन थापाको प्रधानमन्त्री बन्ने सम्भावना बढी हुनेछ। कस्तो अवस्थामा बालेन शाह प्रधानमन्त्री बन्नेछन् त? सबैभन्दा पहिले उनले झापा 5बाट निर्वाचन जित्न पर्ने हुन्छ। केपी ओलीको गढमा ओलीलाई हराउन सजिलो नभए पनि असम्भव भने छैन। यदि उनले झापा 5बाट निर्वाचन जिते र पार्टीले पनि बहुमत ल्यायो भने उनी सिधै प्रधानमन्त्री भइहाल्छन्। यदि उनले जिते र पार्टीले बहुमतको नजिक सिट ल्यायो भने अन्य मधेसवादी दल र राप्रपाको समर्थनमा सरकार बनाउन सक्नेछन् र उनी प्रधानमन्त्री बन्न सक्नेछन्। केपी ओली प्रधानमन्त्री हुन सबैभन्दा पहिला उनले झापा 5 को निर्वाचन जितेर आउनु पर्यो। ओलीले पनि निर्वाचन जिते र पार्टीले पनि बहुमत ल्यायो भने उनी निर्विकल्प प्रधानमन्त्री बन्नेछन्। यदि एमाले बहुमत नजिकको सिट ल्यायो भने नेकपासँग सत्ता साझेदारी गर्ने शर्तमा प्रचण्डलाई कन्भिन्स गर्न सके भने उनी प्रधानमन्त्री बन्न सक्नेछन्। गगन थापाले सबैभन्दा पहिले सर्लाही 4 मा रासोपाका उम्मेद्वार अमरेश कुमार सिंहलाई हराएर आउन सक्नु पर्यो। यदि उनले निर्वाचन जितेर आएको खण्डमा उनको प्रधानमन्त्री बन्ने सम्भावना बढी छ।
यदि गगनले निर्वाचन जिते र काङ्ग्रेसले पनि बहुमत ल्यायो भने उनी निर्विकल्प प्रधानमन्त्री बन्नेछन्। यदि काङ्ग्रेसले बहुमत नजिकको नतिजा ल्यायो भने मधेसवादी दल र नेकपाको समर्थनमा गगन थापा प्रधानमन्त्री बन्न सक्नेछन्। रास्वपा र एमाले एक अर्काका विरुद्ध प्रतिशोधको राजनीति गरिरहेका हुनाले आफ्नो दलले सरकारको नेतृत्व गर्न सक्ने अवस्था नआएमा एमाले रास्वपालाई रोक्न र काङ्ग्रेसलाई समर्थन गर्न सक्नेछ र रास्वपाले पनि एमालेलाई रोक्न गगन थापालाई समर्थन गर्न सक्नेछ। तसर्थ गगन थापाले निर्वाचन जितेको खण्डमा र कुनै पनि दलले बहुमत ल्याउने अवस्था नभएमा गगन थापाको प्रधानमन्त्री बन्ने सम्भावना सबैभन्दा बढी हुनेछ। यदि एमाले र नेकपाको गठबन्धन गरेर सरकार बन्ने सम्भावना भयो भने महत्त्वपूर्ण मन्त्रालयको बार्गेनिङ गरेर एमाले प्रचण्डलाई समर्थन गरेर प्रधानमन्त्री बनाउन सक्नेछ र त्यो अवस्थामा प्रचण्ड पुनः प्रधानमन्त्री हुन सक्नेछन्। यदि बालेनले हारे तर रास्वपाले आफ्नो नेतृत्वमा सरकार बनाउन सक्ने नतिजा ल्यायो भने रास्वपाका नेता डाक्टर स्वर्णिम वाग्लेले निर्वाचन जितेको खण्डमा उनी पनि प्रधानमन्त्री हुन सक्छन्। यदि बालेन र स्वर्णिम वाग्ले दुवैले हारेको खण्डमा र रास्वपाले सरकार गठन गर्न सक्ने अवस्थामा स्वतन्त्र उम्मेद्वार बनेका महावीर पुनले निर्वाचन जितेर आएको खण्डमा उनलाई रास्वपाले समर्थन गर्न सक्नेछ र उनको नेतृत्वमा रास्वपा सम्मिलित सरकार बन्ने सम्भावना पनि हुन सक्नेछ। मैले आफ्नो विचार राखेँ र प्रस्तुत गरेँ। तपाईहरुलाई को प्रधानमन्त्री होलान् जस्तो लाग्छ त? तपाईहरुको आफ्नो मत कमेन्टमा लेख्नुहोला। यो भिडियो हेरिदिनु भएकोलाई धन्यवाद र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र लाइक बटन थिचेर यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला। हस्त नमस्कार।